अपराधबाट मुक्त गरौं हाम्रो समाजलाई, हातीमालो गर्दै अघि बढौं अपराध रोक्नलाई। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक शब्ददिशा सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। जिल्ला प्रहरी कार्यालय उदयपुरले प्रहरी कर्मचारीहरूलाई लक्षित गरी एक दिने निशुल्क आँखा जाँच शिविर सञ्चालन गरेको छ। वैशाख 20 गते जिल्ला प्रहरी कार्यालय उदयपुरको आयोजनामा नेपाल नेत्र ज्योति सङ्घ उदयपुरको सहकार्य तथा मदन भण्डारी आँखा अस्पताल गाईघाटको प्राविधिक सहयोगमा प्रहरी कर्मचारीहरूको आँखा जाँच गरिएको थियो। उक्त शिविरमा जिल्ला प्रहरी कार्यालय उदयपुर तथा मातहत इकाइहरूमा कार्यरत 105 जना भन्दा बढी प्रहरी कर्मचारीहरूको आँखा जाँच तथा निशुल्क औषधि समेत वितरण गरिएको थियो। शिविरमा जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी उपरीक्षक हरिहरनाथ योगीले मानिसको अङ्गहरूमध्ये आँखा पनि एक महत्त्वपूर्ण अङ्ग भएकोले आँखा स्वस्थ हुनु जरुरी रहेको हुँदा 24 घण्टा ड्युटीमा खटिने प्रहरी कर्मचारीहरूको आँखामा कुनै समस्या भएमा कार्यालय परिसरमा सञ्चालन भएको शिविरबाट उपचार सम्भव होस् भन्ने उद्देश्यले प्रहरी कर्मचारीहरूलाई लक्षित गरी निशुल्क आँखा जाँचको आयोजना गरिएको बताउनुभयो। साथै उहाँले आँखा जाँच शिविर सञ्चालनको लागि सहयोग पुर्याउनुहुने नेपाल नेत्र ज्योति सङ्घ उदयपुर र मदन भण्डारी आँखा अस्पताललाई हार्दिक आभार तथा धन्यवाद समेत व्यक्त गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय पाँचथर र जिल्ला सरकारी वकिल कार्यालय पाँचथरको संयुक्त आयोजनामा पाँचथरको हिलिहाङ गाउँपालिका 6 स्थित श्री जोरपोखरी माध्यमिक विद्यालयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। समुदाय प्रहरी साझेदारी र समुदायमा सरकारी वकिल कार्यक्रम अन्तर्गत वैशाख 19 गते भएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक कौशल कुमार बुढाथोकले कक्षा 6 देखि 10 सम्म अध्ययनरत विद्यार्थीहरूलाई लागुऔषधको परिचय, लागुऔषध दुर्व्यसनबाट बच्ने उपाय र यसको प्रयोगले निम्त्याउने असरहरू तथा सामाजिक सञ्जालको सही प्रयोग र साइबर अपराधको बारेमा प्रशिक्षण दिनुभएको थियो। यसैगरी जिल्ला सरकारी वकिल कार्यालय पाँचथरका जिल्ला न्यायाधिवक्ता सीताराम राउतले सरकारी वकिलको भूमिका तथा काम कर्तव्य र नेपालको कानुनी व्यवस्था सम्बन्धी जानकारी गराउनु भएको थियो। कार्यक्रममा हिलिहाङ गाउँपालिकाका अध्यक्ष समर बहादुर अधिकारी सहित स्थानीय जनप्रतिनिधिहरू, शिक्षक शिक्षिकाहरू समेतको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चित अभियान अन्तर्गत समुदाय स्तरमा विभिन्न कार्यक्रमहरूका साथ निरन्तर रूपमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिँदै आइरहेको छ। अब अपराध समाचार। सोलुखुम्बुको सोलुदुधकुण्ड नगरपालिका 3 पिके खोपका 52 वर्षीय ngवाङ शेर्पालाई कुटपिट गरी हत्या गरेको आरोपमा लिखु पिके 1 गोलीका 46 वर्षीय पेम्बा तामाङलाई प्रहरीले पक्राउ गरेको छ। वैशाख 21 गते दिउँसो थाप्रे स्थितमा दाउरा बोक्न गएका दुवैजना बीच आपसी वादविवादको क्रममा पेम्बा तामाङले ngवाङ शेर्पालाई गुराँसको दाउराको चिरपटले टाउको र खुट्टामा प्रहार गर्दा घाइते भएका शेर्पा घरमै उपचार गरी राति सुतेकोमा बिहान मृत अवस्थामा फेला परेका थिए। घटनाको जानकारी प्राप्त हुनुसाथ जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट खटिएको प्रहरी टोलीले हत्यामा संलग्न रही फरार रहेका तामाङलाई लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ परेका तामाङको सम्मानित सोलुखुम्बु जिल्ला अदालतबाट ज्यान सम्बन्धी कसुरमा म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। सुनसरीको रामधुनी नगरपालिका 6 पिडारी स्थितबाट लागु औषध गाँजा बोकेको भारतीय नम्बरको एम्बुलेन्स सहित ओसार पोसारमा संलग्न रहेका चालकलाई नियन्त्रणमा लिन सुनसरीको प्रहरी टोली सफल भएको छ। भारतीय नम्बरको एम्बुलेन्स प्रयोग गरी लागु औषध गाँजा ओसार पोसार भइरहेको भन्ने सूचनाको आधारमा वैशाख 21 गते राति 9 बजे इलाका प्रहरी कार्यालय पकली, इटहरी, धरान र रामधुनीबाट परिचालन भएको प्रहरी टोलीले लोकमार्ग तथा भित्री सडक खण्डहरूमा प्रहरी चेकिङलाई प्रभावकारी बनाई शङ्कास्पद अवस्थामा रहेका सवारी साधनहरू नियन्त्रणमा लिई चेकजाँच गर्ने क्रममा रामधुनी नगरपालिका 6 पिडारी स्थितबाट BR 38 P 5414 नम्बरको एम्बुलेन्समा 6वटा बोरामा लुकाई छिपाई ल्याउँदै गरेको 180 किलोग्राम गाँजा बरामद गर्न सफल भएको हो।
गाँजा बरामद भएसँगै एम्बुलेन्स चालक बराह क्षेत्र नगरपालिका 4 का 25 वर्षीय श्री राजकुमार शाहलाई समेत नियन्त्रणमा लिई आवश्यक कानुनी कारबाही तथा थप अनुसन्धान भइरहेको छ। यसैगरी वैशाख 21 गते इलाका प्रहरी कार्यालय धरानले बराह क्षेत्र नगरपालिका 1 स्थित सडक किनारमा 11वटा प्लास्टिकको बोरामा बेवारिसै अवस्थामा 330 किलोग्राम गाँजा फेला पारेको छ भने ओसार पसारमा संलग्न रहेका व्यक्तिहरूको खोजतलास तथा थप अनुसन्धान गरिरहेको छ। सुनसरीको वडा प्रहरी कार्यालय धरानले धरान उपमहानगरपालिका 15 स्थितबाट भोजपुरका 30 वर्षीय सुजन श्रेष्ठ, अङ्कज श्रेष्ठ र 31 वर्षीय सागर राईलाई उनीहरूको कोठाभित्र लुकाई छिपाई राखेको प्रतिबन्धित तथा नियन्त्रित औषधि 10,315 चक्की तथा एम्पुल, ब्राउन सुगर 1 ग्राम 760 मिलिग्राम र नगद 2,53,796 रुपैयाँ सहित पक्राउ गरेको छ। यसैगरी धरान 15मा डेरा गरी बस्दै आएका धनुषा जनकपुरका 25 वर्षीय राहुल शाह र उनकै श्रीमती 24 वर्षीय लक्ष्मी राईलाई निषेधित औषधि 5050 क्याप्सुल र धरान 17 सियोन मार्ग स्थितमा डेरा लिई बस्दै आएकी 40 वर्षीय ममता भगतलाई निषेधित औषधि 6285 ट्याब्लेटसहित पक्राउ गरेको छ भने अस्थायी प्रहरी चौकी अमरहाटले धरान 13का 30 वर्षीय मिलन लिम्बूलाई प्रतिबन्धित औषधि 6160 क्याप्सुल र ट्याब्लेट र 30वटा एम्पुल सहित पक्राउ गरेको छ। दर्शकबिन, अब कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक सबदिश सामग्री।
साह्रै राम्री रहेछौ।
हामीलाई पनि तपाईहरुले झुक्काएर अन्त्य लान खोजेको त हैन?
मेरो छोरी सचेतना हिजो बजार गएकी, अहिलेसम्म घर फर्केर आइन।
किडनी र आँखा जस्तो संवेदनशील अङ्ग नभएको शव।
यो एका देशको कथा होइन, आफ्नै गाउँघरको व्यथा हो। आफ्नैले आफ्नैलाई ललाई फकाई विश्वासघात गर्दछन्। सम्पत्ति कमाउने दाउमा चेलीबेटी बेचिन्छन्, कोठीमा पुर्याइन्छन्। जय नेपाल पुलिस कन्ट्रोल, कहाँबाट को बोलेसी होला?
हजुर सर नमस्कार, म धनकुटा कार्की छापबाट। मेरो छोरी सचेतना हिजो बजार जान्छु भनेर गएकी, अहिलेसम्म फर्केर आएकी छैन। यताउति सबै खोजी गरिसक्यौँ, केही अत्तो पत्तो लागेन। त्यसैले समस्या परेर प्रहरीलाई सम्झेर फोन गरेको सर, कतै पत्तो लागिहाल्छ कि भनेर।
नागरिकको सेवा नै हाम्रो धर्म हो नि। ल, तपाईँको छोरीको नाम, थर, उमेर र हुलिया मलाई टिपाउनुहोस् त। अनि तपाईँको छोरीको फोटो हाम्रो कार्यालयको वाट्सएप नम्बर 9852090199 मा पठाउनुहोस्। हामी मातहत सबै प्रहरी कार्यालयमा फोटोसहितको हुलिया परिपत्र गरेर खोजी गर्नेछौँ। अनि नजिकको प्रहरी कार्यालयमा गएर पनि खबर गर्नुहोस् र आफन्त छरछिमेकमा पनि जानकारी गराउनुहोस् है।
हुन्छ सर, म छोरीको फोटो मोबाइलबाट पठाइहाल्छु, जसरी पनि फेला पारिदिनु पर्यो सर।
अनि छोरीको बारेमा अरू केही कुरा थाहा छ?
हिजो छिमेकीको घरमा दुईजना पाहुनाहरू आएका थिए, उनीहरूसँग विदेश जाने कुरा गर्दै थिए। अहिले त ती भाइहरू पनि छैनन्, छोरी पनि पो छैन।
बहिनी, तिमी त साह्रै राम्री रहेछौ। यो गाउँमा के गरेर बस्छौ त्यत्तिकै बेकारमा?
हो त, सहरतिर तिमी जतिको राम्री र पढ लेखेको मान्छे कति राम्रो काम गरिरहेछन्। तिमी चाहिँ त्यत्तिकै गाउँमा किन बसिरहेको?
मलाई कसले काम खोजिदिने, आफ्नो कोही छैन, के गर्नु?
तिमी जान्छु मात्रै भन न, फ्री भिसामा दुबई, मलेसिया, इजरायल अनि युरोपसम्म लाने व्यवस्था हामी मिलाउँछौँ। तिमी भन न कहाँ जाने?
जान त पैसा बढी हुने देशमै जान मन छ नि, मन मात्र भएर नहुने, पैसा नभएपछि।
पैसाको त तिमी चिन्तै नगर न, जाने मन भए।
हो त नि, विदेश जाने मन भए प्रोसेस नबुझुन्जेल काठमाडौँमा दाइकै घरमा बस्दै गर्नु, अनि तत्काललाई दाइकै होटलको रिसेप्सनमा काम गर्दा पनि हुन्छ नि त, कि कसो दाइ?
हुन्छ जाने भए, तर हामी खर्चै गर्दैनौँ है फेरि।
खै के गर्नु र, जान त मन छ नि, यो देशमा बसेर नि के गर्नु र, पैसाको अनुहार कहिले देख्न पाएको छैन, बा आमाले पनि कहीँ जान दिनुहुन्न।
बा आमाले जान दिँदैन भने अहिले नसोची जाँदा भइगयो नि, पछि पैसा कमाएर आएपछि खुसी भइहाल्छन् नि। जाँदा लाग्ने खर्च हामी बेहोरिदिन्छौँ, पछि कमाएर फिर्ता दिनु नि।
माथि चोकको पसले दाईको छोरी पनि इजरायल जान हामीसँगै काठमाडौँ जाँदैछिन्, तिमी पनि जाने भए सँगै हिँड।
ल हुन्छ, त्यसो भए म पनि जान्छु। आमा, ए आमा, म बजार गएको छु ल, एकछिनमा आइहाल्छु।
हाय, छिट्टै आइज नि, ढिलो नगर, घरमा काम गर्नुपर्छ।
होइन, हामीलाई पनि तपाईँहरूले झुक्क्याएर अन्त्य लान खोजेको त होइन?
को नि है, गाना पनि त्यस्तै बज्दैछ गाडीमा। हामी गाउँकी सोझी चेली कतै अर्को मुलुक त पुग्ने होइनौ।
होइन, किन त्यस्तो सोचेको? हामीले यस्तो कुकर्म गर्ने जस्तो अनुहार परेका छौँ र हामीले फेरि त्यो गाउँमा फर्केर जानु छैन।
दिदी, यति हतारमा कहाँ हिँड्नुभएको?
प्रहरी कार्यालय हिँडेको बहिनी, मेरो छोरी सचेतना हिजो बजार गएकी अहिलेसम्म घर फर्केर आइन, त्यसैले नजिकको प्रहरी कार्यालय खबर गर्न हिँडेको।
ए हो र, कहाँ गएछ त दिदी त्यो?
खै हिजो छिमेकीको घरमा आएका पाहुनासँग विदेश जाने गफ गर्दै थिए, उनीहरूसँगै पो गयो कि क्या हो?
ए साँच्ची, उनीहरूले त मेरो छोरीलाई पनि विदेश जाने भए हिँड, सबै व्यवस्था हामी मिलाइदिन्छौँ भनेका थिए, तर मेरो छोरी त जानै मानेन।
ए हो र, यी सबै कुराहरूमा प्रहरीलाई जानकारी गराउँछु।
हुन्छ दिदी, बरु म पनि तपाईँसँगै जान्छु।
होइन, उल्टी पाउला जस्तो भयो त दाइ।
मलाई पनि हौ।
त्यसो भए मसँग भोमिट रोक्ने औषधि छ, एक एकवटा औषधि खाऊ नि त।
हाँ जी भाई साहब, कैसे हैं आप? सब ठीक ठाक है नेपाल में? मैंने उस वो दो लड़कियों का दिल्ली का टिकट बुक कर दिया है, बस आप लोग वहां से जल्दी से जल्दी निकल लीजिए। मैंने यहाँ सब चीज का बंदोबस्त कर दिया है, सिर्फ आप लोग यहाँ आइए और आपका जो पहले का हिसाब था वो भी मैं इस बार क्लियर कर दूंगा, ठीक है?
Kilo Mike mobile Charlie.
Kilo Mike mobile Charlie, roger.
Photo सहितको हुलिया मोबाइलमा सेन्ड गरेको छु। सवारी साधन चेक जाँच गरी ती युवती र पुरुषलाई जसरी पनि नियन्त्रणमा लिनुहोला। ओभर।
रोजर, हाम्रो सर्च अपरेसन टोली खटिसकेको छ। सिमानाका कडन गरी सम्पूर्ण गाडीहरू चेक जाँच गर्ने प्रबन्ध गरिएको छ। ओभर।
बहिनीहरूलाई त साह्रै मिठो लागेको छ नि। अब बहिनीहरूलाई भोक पनि लाग्यो होला, सबैजना बसेर यहाँ खाजा खाउँ अनि जाउँला नि पछि है।
बहिनी, कसैले सोधिहाल्यो भने घराइसी सामान किन्न दाइहरूसँग जोगबनी गएको भन्नु है। यहाँ केही सामान किनेर भरेको नाइटमा काठमाडौँ फर्किनुपर्छ।
हुन्छ दाइ, हामीलाई पनि एक दुई जोड कुर्ता सुरुवाल किनिदिनु न है। सहरमा त राम्रो राम्रो लगाउनु पर्यो नि, होइन र?
भइहाल्छ नि बहिनी हो, यति सानो कुराको चिन्तै नगर न। ए साथी, तिमीहरूले रेल चढाएको छौ?
छैन नि दाइ, कहाँको रेल चढ्नु?
अब यसो गरौँ, बहिनीहरूलाई गाडीमा पनि गाह्रो हुने रहेछ। जोगबनीबाट रेल चढेर वीरगन्जसम्म जाउँ, त्यहाँबाट काठमाडौँ पनि नजिकै छ।
हुन्छ नि त, रेल चढेर जाउँ त ल।
तपाईँहरू कहाँदेखि आउनुभयो? तपाईँहरू यता आउनुहोस् त, केही कुरा बुझ्नु पर्यो। ल भन्नुहोस् त बहिनीहरू, तपाईँहरू कहाँ जान लाग्नु भएको?
दाईहरूले फ्री भिसा फ्री टिकटमा विदेश पठाइदिन्छु भनेर जान लागेको।
बहिनीहरू, धन्न तपाईँहरू बेचिनबाट जोगिनु भयो। यसरी परिचित वा अपरिचित व्यक्तिहरूले फकाउँदा आफ्ना बा आमालाई पनि नभनिकन यसरी हिँड्नुहुन्छ त? ल बहिनीहरू, उहाँहरूलाई रेस्क्यु गरेर लिएर जानुहोस्। भाइहरू दुईजना उहाँहरूलाई हतकडी लगाउनुहोस्।
दर्शकबिन, प्रहरी कार्यक्रममा आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444मा समेत जानकारी गराउन सक्नुहुनेछ। यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मको लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी।